कसरी उच्च नेतृत्वले उच्च लेभलमा भारतीय पक्षसँग कुराकानी गरेर यो समस्या, सीमाको समस्या, लिपुलेखको समस्या, कालापानीको समस्या कसरी समाधान गर्ने भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेषमा फोकस गर्दैछौँ। किन भन्दाखेरि
एउटा कुरा के देखियो भने 98% सहमति भइसकेको प्राविधिक हिसाबले दुईटै देशको प्राविधिक 98% भइसकेको, 2% मात्र होइन सीमाको समस्या बाँकी रहेको भने यो आधिकारिक रूपमा नै त्यहाँ प्रस्तुत भयो परराष्ट्र मन्त्रालयबाट।
लगायत सबै सीमाको कुरा गर्दाखेरि कसरी डिल गर्ने, कसरी उच्च नेतृत्वले उच्च लेभलमा भारतीय पक्षसँग कुराकानी गरेर यो समस्या, सीमाको समस्या, लिपुलेखको समस्या, कालापानीको समस्या कसरी समाधान गर्ने भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेषमा फोकस गर्दैछौँ। किन भन्दाखेरि पछिल्लो समय करिब एक साता अघिदेखि कालापानीको इस्यु नेपाली राजनीतिको सबैभन्दा अहम र सशक्त मुद्दा बनेको छ, जनताको मुद्दा बनेको छ। किन भन्दाखेरि भारतीय नक्सामा कालापानी देखिसकेपछि, राजनीति नक्सामा फेरि भारतले लेखिसकेपछि सबै पक्षले नेपालको राजनीति इतिहासमा पहिलो पटक राष्ट्रिय सहमति भएको छ। पहिलो पटक, जसरी 62-63 सालको जनआन्दोलनमा पनि कतिपयले त्यसलाई अस्वीकार गरेका थिए, मानेका थिएन अर्को पक्षले। तर यस पटक सबै पोलिटिकल पार्टी, बुद्धिजीवी, जनता, जनमत, नागरिक सबै एक भएका छन् कालापानीको पक्षमा। नेपाललाई चाहिन्छ, नेपालले कालापानी आफ्नो हो, त्यो लिनुपर्छ भनेर। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ। राजपाका शीर्ष नेता महेन्द्र यादब, आफ्नो कुरा राख्नुहोस् एकदम समरीमा, कसरी डिल गर्ने। तपाईँ मधेस बेस पोलिटिकल पार्टीको दृष्टिकोण पनि आएन भनेर मान्छेले सार्वजनिक रूपमा भनिरहेको छन्। बैठकमा तपाईँले बोलेर के मिडिया अहिलेसम्म कसैले बाइट दिएको छैन भन्नुहोस्, किन बिहान तपाईँले मसँग बोल्नु, आफ्नो कुरा राख्नु।
मलाई लाग्छ कि आज नेपालकै इतिहासमा हिजो जुन सर्वदलीय बैठकबाट नेपालको राष्ट्रिय राजनीतिको लागि नेपालको विदेश नीतिको सम्बन्धमा हिजो जुन प्रकारको एउटा राष्ट्रिय सहमति बनेको छ, मलाई लाग्छ कि नेपालको इतिहासमा यस्तो बलियो सरकार पनि थिएन, भारतमा पनि यस्तो बलियो सरकार थिएन। र अहिले नेपाली जनमत, नेपाली जनताको जनमत, राजनीतिक पार्टीहरूको सबै क्षेत्रबाट, सबै बुद्धिजीवी सबै क्षेत्रबाट जुन एकबद्धता, एउटा प्रतिबद्धता जाहिर भएको छ, यसलाई यो सरकारले, मलाई लाग्छ कि यो सरकारलाई एउटा ठुलो शक्ति प्रदान भएको छ। र कुनै पनि मुलुकमा सीमाको समस्या आजदेखि होइन, आज 70 वर्षदेखि यो सीमाको समस्या हो। यो सीमाको समस्या जुनसुकै देशमा पनि यो संवाद र वार्ताबाट नै हल हुने समस्या हो यो। त्यसकारणले हामीले हिजो बैठकबाट एउटा कुरा त्यहाँबाट सबै पक्षबाट के एउटा आम बुझाइ भयो भने कि अब नेपालमा विगतमा पनि विभिन्न चरणमा भारत र नेपालको बीचमा उच्च स्तरमा पनि विभिन्न भ्रमणहरूमा विभिन्न समयमा यो सीमाको बारेमा होइन कुरा उठ्दै गएको र सीमाको सवालमा स्वाभाविक रूपसे तिनवटा क्षेत्र हुन्छ। एउटा क्षेत्र भनेको त्यो नाप नक्सा गर्ने क्षेत्र हुन्छ, भूमि सुधार मन्त्रालय, दोस्रो परराष्ट्र मन्त्रालय, तेस्रो भनेको गृह मन्त्रालय सुरक्षासँग जोडिएका हो। र यस विषयमा विगतमा पनि प्राविधिक हिसाबले दुईटै देशको संयुक्त एउटा कमिटी बनेको रहेछ। परराष्ट्र सचिवको नेतृत्वमा दुईटा कमिटी रहेको छ। ती कमिटीहरूले आफ्नो काम जति गतिशीलले गर्नुपर्ने काम गरेको देखिएन। तर एउटा कुरा के देखियो भने 98% सहमति भइसकेको प्राविधिक हिसाबले दुईटै देशको प्राविधिक 98% भइसकेको, 2% मात्र होइन सीमाको समस्या बाँकी रहेको भने यो आधिकारिक रूपमा नै त्यहाँ प्रस्तुत भयो परराष्ट्र मन्त्रालयबाट। र हामीलाई के लाग्यो भने नेपाल पक्षको आरान के हो भने नेपालले सम्पूर्ण समस्या एकैचोटि हल गरेर समाधान खोज्न खोजेको र त्यसमा सहमति हुन सकेन। त्यसकारण अहिलेको सरकार र अहिलेको वर्तमान परिस्थितिले मलाई के लाग्छ भने यी सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि नेपालसँग होइन यथेष्ट प्रमाणहरू छन्, तथ्यहरू छन्।
त्यसमा पनि कुनै प्रकारको तथ्य कमी भएको खण्डमा सरकारले उपलब्ध गराउने हैन, पुरै योजनाबद्ध रूपमा व्यवस्थित रूपमा हैन हाम्रो प्रमाणहरू के छ त्यसलाई कतिसम्म हैन जनतालाई जानकारी गराउन सकिन्छ, कति कूटनीतिक हिसाबमा हैन त्यसलाई भित्री रूपमा नै समाधान गर्ने हुन्छ। मलाई के लाग्छ भने अहिलेको जुन स्थिति हो, जुन नेपाली जनताले जुन प्रकारको चिन्ता अनि सरकारको सबैको चिन्ता एउटा साझा विषय बनेको छ, यसलाई हल गर्नको लागि यो सरकारले तीन प्रकारले यसलाई अगाडि बढाउनु पर्दछ। एउटा प्राविधिक टोलीलाई पनि सक्रिय गर्नुपर्दछ, क्रियाशील गर्नुपर्दछ। दोस्रो भनेको जुन अहिले कूटनीतिको माध्यमबाट यसलाई समस्या हल गर्नको लागि सरकारले गम्भीरता साथ यसलाई पहल गर्नुपर्दछ। तेस्रो भनेको उच्च स्तरीय राजनीति समस्या नै हो। राजनीति हिसाबमा दुईटै देशका प्रमुख राजनीतिक शक्तिहरूले, व्यक्तिहरूले यसलाई कसरी गर्न सकिन्छ, यो तीन प्रकारले गर्न सक्यो भने मलाई चाहिँ नेपाली जनताले चाहेको नेपालमा राजनीतिक स्थिरता हो, नेपाली जनताले चाहेको देशमा शान्ति हो, देशमा सुशासन हो, समृद्धि चाहेको। त्यसकारण यो सीमाको विवादले सधैँ देशमा के देखियो भने विगतमा मलाई लाग्छ विगतमा सीमाको विवादले नेपाली जनताको भित्रमा आफै भित्रमा एउटा असमझदारी कायम हुने। स्वाभाविक रूपमा हामी सीमामा बस्छौँ, बोर्डरमा बस्छौँ, सधैँ पानी पर्छ, उता बाँध बाँधिन्छ अनि यता डुबान हुन्छ। यी समस्याहरूको बारेमा मलाई चाहिँ विगतमा हैन दुइटै नेपाल र भारतको बिचमा पनि हैन केही प्रक्रियाहरू, केही समझदारीहरू, केही वार्ताहरू अगाडि बढिरहेको अवस्थामा त्यसकारणले मूल रूपमा धेरै लामो समयदेखि हैन यो मुद्दाहरू जुन थाती राखिएको छ विभिन्न समयमा हामी चाहन्छौँ नेपालको भूमि, नेपालको माटो, नेपालको हैन हितमा हुनुपर्दछ, नेपाल देशकै पक्षमा रहनुपर्दछ। हाम्रो भूमि कतै पनि एक इन्च कसैले कुनै देशले, हामी दुइटै ठुला देशको बिचमा छौँ, त्यसकारणले हामी भूमिको लागि अहिले सबै नेपाली जनता एक ठाउँमा हामी उभिएको छौँ। त्यसकारणले अहिलेको अवस्था के हो भने यो सरकारले गम्भीरता साथ 70 वर्षदेखि, किनकि भारतमा पनि राजनीति स्थिरता थिएन, नेपालमा पनि राजनीति स्थिरता थिएन, र यसै बिचमा जुन प्रकारको वातावरणले मलाई लाग्छ कि यो समस्यालाई हल गर्न सकेन। त्यसकारणले सीमाको सुरक्षा र सीमाको व्यवस्थित गर्न यो दुइटै देशको सरकारले गर्नुपर्ने काम हो। र यो वातावरण बहुत राम्रो छ, एकदम यो सरकारको लागि ठुलो अवसर पनि हो। आन्दोलनले कहिलेकाहीँ स्थिति अनुकूल बनाउनुभन्दा प्रतिकूल पनि हुन जान सक्छ। त्यसमा मेरो विशेष आग्रह के हो कि हामी सीमावर्ती क्षेत्रमा सबैजना छौँ, सीमाको समस्यालाई वार्ताको टेबलमा वार्ताबाट नै समस्या हुन्छ र विश्वमा ठुल्ठुला होइन समस्याहरू वार्ताबाट नै समाधान भएको छ, संवादबाट भएको छ। त्यसकारण नेपाल यो सरकारले अविलम्ब यो वार्ताको माध्यमबाट, कूटनीतिक माध्यमबाट सबै क्षेत्रबाट यसलाई समस्या हल निकालोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीहरूमा हामी विश्वास दिलाउन चाहन्छौँ, आन्दोलनबाट होइन, सङ्घर्षबाट होइन, वार्ताबाट गरौँ। हाम्रो वार्ताबाट निष्कर्ष निस्केन भने समस्या हल हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसकारण त्यो वातावरण बनाऊ र सरकारलाई हामीले वातावरण दिएको खण्डमा मलाई चाहिँ सरकारले यो कुरा गम्भीर रूपमा गर्छ र यो बहुत अवसर प्राप्त भएको छ, सरकारलाई ठुलो अवसर प्राप्त भएको छ। यो अवसर मलाई चाहिँ कि स्वयं त्यो कम्युनिस्ट पार्टीको लागि पनि, नेपाली जनताको लागि पनि ठुलो अवसर हुनेछ। यो समस्या हल गर्यो भने यो सरकारले ठुलो चाहिँ नेपाली जनताको बिचमा एउटा अस्तिदेखि उठाउँदै आएको कुराहरू, हामीले पनि उठाउँदै आएको कुराहरू सबैले हेरेर मिलेर यो समस्या हल गर्यो भने सबै यसमा हेर्ने जसको भागी हुनुहुन्छ नेपाली जनतामा एउटा शान्ति र स्थिरता पैदा हुन्छ। हामी चाहेको राजनीति स्थिरता नै हो। त्यस कारणले म चाहन्छु कि यसलाई शान्तिपूर्ण ढङ्गले यो समस्यालाई नेपाल भारतको सम्बन्धलाई बलियो होस् र यो समस्यालाई हल गरोस्। दुईटै देशको सरकार प्रमुखहरूले यसलाई गम्भीरतासँग लियोस्, अगाडि बढाओस्। धन्यवाद।
Thank you so much, thank you thank you.
एउटा प्रश्न सोधिहालौँ।
पछि गरौँ प्रश्न, पछि भीमरावले सरले बोलेछ।
समस्या त 2 नम्बर प्रदेशमा पनि छ, तराईका कुराहरू पनि यतिखेर समेट्न मिल्छ कि मिल्दैन, तपाईँहरूले त्यो सुझाव दिनुभयो कि दिनु भएन?
होइन, मलाई नेपालको भूभाग भारतसँग जोडिएका सबै सेवाहरू 2 नम्बर प्रदेश होइन, सबै हाम्रो जुन तीन तर्फबाट भारत छ नि, जहाँ पनि हाम्रोसँग नक्सा छ, आधारहरू छन्, विगतमा होइन प्रमाणहरू छन्, यथेष्ट प्रमाणहरू छन्। ती प्रमाणहरूको आधारमा सम्पूर्ण नेपालको सबै क्षेत्र, सबै भूभागको लागि हामी उठाएका हौँ। मात्र होइन 2 नम्बरको लागि होइन नि, होइन 2 नम्बर पनि यही देशको एउटा अङ्ग न हो, यही प्रदेश न हो, होइन। त्यस कारणले हामी चाहन्छौँ हिजो 2 नम्बर प्रदेशमा कुनै प्रकारको समस्या हुँदाखेरि त्यहीको जनताले पनि सामना गरेको छ, आफ्नो माटो आफ्नो भूमि त रक्षा जनताले गरेको हो, हैन, सरकारको पहुँच नहुँदा पनि जनताले त आफ्नो रक्षा गरेको छ नि। त्यो मलाई लाग्छ कि त्यसरी त्यो हिसाबले यसलाई पोजिटिभ हिसाबले सकारात्मक रूपमा हामी गरौँ। हामी सबै नेपाली दाजुभाइ सागर के हो भने हामी विगतको कुरा सबै छोडौँ, कुन पार्टीले के गर्यो कहाँ गर्यो त्यो गफ विषय भएन। मुद्दा हामीसँग यथार्थ मुद्दा छ, जिउँदो मुद्दा छ। यो मुद्दालाई हल गर्नको लागि सकारात्मक रूपमा हाम्रो सोच होस्। हामी सकारात्मक रूपमा गयो भने यसलाई हल गर्न सकिन्छ। यसमा कुनै राजनीतिक लाभको लागि पनि कुरा होइन, यो सम्पूर्ण नेपाली जनताको होइन पक्षको कुरा हो। सबैले यसमा होइन आम सहमतिको विषय बनेको छ। त्यस कारणले नेपालको लागि र यो सरकारको लागि ठुलो अवसर छ। यो अवसर सरकारले अगाडि बढाउँछ भन्ने हामीलाई विश्वास छ, सरकारलाई समर्थन छ।
Thank you so much, thank you so much, thank you so much.
धन्यवाद।
महेन्द्रजी एकदम राम्रो अभिव्यक्ति दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।